उमेश दाईहरूले काम गरेको ठाउँमा ठुलो पानी छिर्यो र यहाँ देखिरहनु भएको छ, यहाँ जालीबाट निकै गतिलो पानी यहाँ छिरेपछि यतातिर उहाँहरूको यो अहिले यसरी उहाँहरूले खन्नुभएको जुन यो चिल्ड्रेन पार्कमा खन्दै गरेको जगमा यसरी पानी पसिरहेको छ अहिले। दर्शक महानुभाव, हेर्दा हेर्दै निकै ठुलो आयो। हजुर, यता बढ्दैछ। डाउन भयो, डाउन भइरहेको छ दर्शक महानुभाव। ओहो, डाउन मजाले भयो नि। एउटा टिम यहाँ यसो पारीबाट ओह्रालो लागिरहेको अवस्था छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म फेरि यहाँहरूलाई श्रम संस्कृति पार्क क्षेत्रको यो खोलाको यो बहाव सुनिरहनु भएको छ आवाज, खोलाको गर्जन। म यता लिएर जाँदैछु जहाँ चाहिँ यो ठाडो खोल्सामा श्रमदान गरिरहनु भएको थियो र यहाँ कस्तो छ त अवस्था। हाम्रो सन्तोष भाइ अहिले धमाधम यहाँ चाहिँ काम गरेको अवस्था। ओहो, ल यहाँनिर चाहिँ दुई सन्तोष कतिवटा ग्याबिन लाग्यो अहिले चाहिँ? कतिवटा? चारवटा। यहाँ चारवटा लाग्यो है, चारवटा ग्याबिन लागिसकेको रहेछ। र यो ठाडो खोल्साले निकै क्षति गरेको छ दर्शक महानुभाव। यतिखेर यो चाहिँ यता बगेर झर्ने मासतिरबाट यतातिर पस्ने सम्भावना प्रबल छ। यो माथि बिरुवाहरू समेत बगाएर ल्याइरहेको अवस्था छ भने यतातिर म यहाँलाई देखाउँछु। यहाँ पानी निकै ठुलो भेल आइरहेको छ अहिले बाढी। यो अगाडिको भिडियोमा यहाँले देखिसक्नु भएको छ। यो ठ्याक्कै बाढी चाहिँ यतातिर आयो अहिले भित्तातिर र ग्याबिन जालीमा ठ्याक्कै हानिरहेको छ। यहाँ निकै ठुलो भित्ता नै चाहिँ तपाईँको चाहिँ भिर बनाइसकेको छ। मैले अघि योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ यहाँ चाहिँ ढुङ्गा बगाउँदै गरेको अवस्था र अहिले यसरी खोलाले छिनछिनमा धार परिवर्तन गर्दै आएको छ दर्शक महानुभाव। यो दृश्य देखिरहनु भएको छ। र यतातिर यो ठाउँमा यो यतातिरको नयाँ जाली यहाँनिर नै आइसकेको अवस्था छ र निकै पर थियो यो। अहिले हाम्रो यहाँ उमेश दाईहरूले काम गरेको ठाउँमा ठुलो पानी छिर्यो र यहाँ देखिरहनु भएको छ, यहाँ जालीबाट निकै गतिलो पानी यहाँ छिरेपछि यतातिर उहाँहरूको यो काम गर्ने समस्या हुने गरेर अघि मैले सानो मात्रै बाढी यहाँ छिरेको देखेर आएको थिएँ। उमेश दाजु, बाढी नै पस्यो। यो अहिले यसरी उहाँहरूले खन्नुभएको जुन यो चिल्ड्रेन पार्कमा खन्दै गरेको जगमा यसरी पानी पसिरहेको छ अहिले।
दर्शक महानुभाव, यहाँनिर अचम्म गरी यो यतातिर जुन जग खनिएको ठाउँमा पानी निस्किएको छ। एकैछिनमा खोलाको पानी यतातिर आएको छ। यहाँ देखिरहनु भएको छ, यहाँले यो जग खनिएको ठाउँमा पानी यसरी पसेको छ। यहाँ के भयो? यो कहाँबाट यसरी पस्यो हेर्नु त है?
यहाँबाट पसेछ नि।
खनेको पुर्दियो है गणेश दाजु, खतम बनायो। खोला बढ्यो है, खोला बढ्यो जस्तो छ। मलाई लाग्छ खोला बढ्यो। गाडी आयो भाइ, खतरा आयो।
आयो त। हजुर।
यतातिर आफूले खनेको पुर्दियो,
पुर्दियो, मजाले पुर्दियो।
है। यस्तो बाढी कतिको देखाएको थियो?
थुप्रै।
तल त यस्तो ठुलो आउँथेन होला।
आउँदैन, आउँछ। त्यो पकुवा र सर्दु भएपछि ठुलै हुन्छ।
अनि यस्तो पानी तरिन्छ
मजाले। तर यहाँ त सकिँदैन, यसमा ढुङ्गा हान्छ कि ज्यादा
खुट्टामा ढुङ्गाले हाल्यो भने त बिताइहाल्यो नि।
हजुर, बिचरा खण्डमा फेरि बालबाखा दिँदैन। यहाँ त त्यस्तै भएको नि। यो ढुङ्गाले जित्नु पर्छ, पानी यता आयो क्या, यो ढुङ्गाले अझै उता
यो ढुङ्गा पल्टायो भने यता आउँदैन।
आउँदैन। हेर्न यता आयो नि त होइन।
कत्रो बजिरहेको थियो ढुङढुङ। झन् बढेर आइरहेको छ दर्शक महानुभाव पानी अहिले। यता पानी रहेको छ, यहाँ पानी पर्न छोडेको छ। यो ग्याबिनमा पुरै छोपिएको छ अहिले चाहिँ, यो ग्याबिनमा छोपिएको छ। र जुन यहाँनिर देखिएको ढुङ्गा छ, यो ढुङ्गाले चाहिँ यतातिर पानी छिराएछ होइन दाजु? यो ढुङ्गाले छेकेको छ भाइ। तपाईँले खनेको खतम भयो, पुर्दिहाल्यो नि। तर बालु आयो। यहीँ पकाउँछ जस्तो छ। यो उमेश दाले जग खन्नु भएको ठाउँमा आज यतिखेर यत्रो ठुलो बाढी आइरहेको छ, यहाँ देखिरहनु भएको छ।
हजुर।
बिचमा देख्नु त कति गएको छ? गहिरो रहेछ। उमेश दाजु अब काम गर्न दिएन,
दिएन हजुर।
अब के गर्नु?
अब खोइ, अब एकछिन हेरौँ। होइन, ओ साइला, हुप ल्याउ त, हुप र तार।
अनि के गर्नु हुकले? मतलब पर भनेको दर्शक महानुभाव, हेर्दा हेर्दै निकै ठुलो आयो। हजुर, यता बढ्दैछ। यो अहिले यहाँनिर यो ग्याबिन लडिरहेको छ भन्ने छ। अब उमेश दाईको आक्रमण के दाई, कसरी थुन्ने त दाई यो पानी?
यस्तोमा तान्नुपर्छ, यस्तोमा।
ए त्यहाँ बाँध्ने,
बाँध्नु पल्लो बाँध्नुपर्छ क्या।
ए यो जोइनिङमा बाँध्नु पर्यो, यो आ भइसक्यो।
भएन क्या त। लाइन नबाँधेको ए त्यो निकै ल्याउ न। पोकेको भए त ल्याइन हो मागेर। गिलास ल्याऊ, गिलास।
यो अहिले योभन्दा चाहिँ उता खोला अग्लो भइसकेको छ।
होइन त्यहाँ होइन, पहिला यता बाँधौँ न।
हुँदैन हुँदैन त, लड्दैन।
त्यसले हुँदैन हौ। यहाँ छोटो बाँध्नु, यहाँ ल्याउ न, यहाँ ल्याउ।
ए लड लड, अब चाहिँ लड दाइ। ओ ओ हेर्दा हेर्दै यो ग्याबिन लच्क्यो लच्क्यो दाइ लच्क्यो।
यहाँ होइन हौ, यता।
ओ my God, लच्किँदैछ यो।
लड्दैन, कहीँ बग्दैन क्या।
डाउन भयो, डाउन डाउन भइरहेको छ दर्शक महानुभाव।
पनि आयो।
ओहो डाउन मजाले भयो नि।
डाउन भयो। ए हो।
यो काम गर्ने ठाउँ उहाँहरूको यो यस्तो ठाउँमा चाहिँ अहिले यो ग्याबिन लच्किरहेको अवस्था छ। यहाँ हेर्दा हेर्दै यो ग्याबिन लच्किँदैछ, यहाँले देखिरहनु भएको छ।
ओ भाइरा उता घोसाएर गर्नु पल्लोमा, ए छेउमा छेउमा
ओ काका उता दिइहाल्नु।
त्यो पहिला नै त्यसो गरेको भए हुँदैन थियो दाइ।
के कसाउनु पर्छ क्या पल्लोमा। अनि यो जाली जाली पनि गर्नुपर्छ लगभग लगै भएको छैन त, आफू आफू छ सबै। कत्रो पानी आएर आउनु फेरि।
दर्शक महानुभाव, हेर्दा हेर्दै यो एउटा ग्याबिन वाल, यो ग्याबिन जाली लच्किएको छ।
यहाँ यस्तो यहाँ गइ गइसक्यो।
र यहाँ उहाँहरूको काम गर्ने ठाउँ हाम्रो उमेश दाईको टिम, हाम्रो गणेश दाईहरू हुनुहुन्छ। र यहाँ अहिले यत्रो ठुलो खोलै बग्न थाल्यो भित्र, चिल्ड्रेन पार्कको भित्रको यो वाल लाउने ठाउँमा रिटर्निङ वाल जहाँ लाउने भनेको थियो त्यहाँ यसरी अहिले यस्तो अवस्था छ। र खोला निकै अग्लिएको छ पल्लोपट्टि, यहाँले देखिरहनु भएको छ। हाम्रो उमेश दाईभन्दा अग्लो छ पल्लोपट्टि खोला। यस्तो ठुलो बाढी आएको छ।
अलिक लामो लामो डबल बाँधौँ, डबलै।
यसरी यो ग्याबिन जाले सुरुमै गरेको भए यसो हुँदैन थियो, अघि नै।
जाली लगाइ नै भएन क्या।
अब यहाँ लच्किन सुरु भयो यता तल।
लामो लामो।
दर्शक महानुभाव, यो चिल्ड्रेन पार्कको चाहिँ रिटेनिङ वाल लगाउनका लागि जुन उहाँहरूले जग खन्नु भएको थियो, तर एकाएक बाढी खोलामा आएपछि यो यतातिरको खाल्टा अलिक गहिरो भयो र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको के भइदियो भन्दा झन्डै झन्डै यो लच्किरहेको अब धमाधम बाँध्दै हुनुहुन्छ। र एउटा टिम यहाँ यसो पारीबाट ओह्रालो लागिरहेको अवस्था छ।
यो लच्किँदै गरेको ग्याबिन जाली। दर्शक महानुभाव, यो भित्र यो लच्क्यो हेर्नुहोस् टिभी त यहाँ माङ्गो भइसक्यो। अनि कहाँ जानुभएको फेरि? त्यहाँ जानु हुँदैन,
हो नि भाइ, यो ग्याबिन नि अस्ति मैले एक ग्याबिन मुनि दबाएर चाहिँ लागेको हुन्न भने क्या, एक ग्याबिन दबाएर गऱ्यो भने यसले बाढीले हतपत गर्दैन है भाइ।
लच्क्यो दिदी।
भर्खर कति हो नै होइन,
19 गते बढेर आइसक्यो भने दिदी पस्ने भयो।
म त पढाउनु सकेर हुन्छ नि, प्रायः टिचर सकिँदैन, खुट्टामा हानेपछि गेडीमा हानेपछि गयो भने
मैले के भनेको भने
उहाँले के भन्नुभयो, मेरो त गाडी ल्याएको के गर्छु घरमा आउँछ भनेर मान्छेले सम्भव छैन, ढिलो हुन्छ काम। ग्याबिनमा दबाई हुँदैन है, पर्छ पर्छ। अर्को त्यो मान्छे कालो भएर त्यो कालो भइरहेछ नि।
यतिखेर यो समग्र जाली नै फेरि झर्ने अवस्था देखिरहेको छु मैले। हुन त यो खोला अग्लो भइसक्यो। दर्शक महानुभाव, काममा अवरोध पुगेको छ अहिले, यहाँले देखिरहनु भएको छ। यो पर हेर्दाखेरि खोला चाहिँ यो ग्याबिन जालीभन्दा माथि जस्तो अवस्था छ र अहिले यहाँ उमेश दाईहरूको कामलाई अवरोध पुर्याएको छ। यसरी खोलामै चाहिँ यो खोला नै यतातिर चाहिँ उहाँहरूको यो यति दुःख गरेर खन्नुभएको जग अझ यसरी पुरिएको छ, यहाँले देखिरहनु भएको छ। यहाँ लगाइएको ग्याबिन जाली ढल्किरहेको छ। हेर्दा हेर्दै चिल्ड्रेन पार्कको ग्याबिन जाली लच्काएको अवस्था छ यतिखेर। खोला अहिले यो बिचको ठुलो ढुङ्गाले गर्दाखेरि सेन्टरमा बग्नु पाएन र यतातिर फर्केर आइरहेको छ, यहाँले देखिरहनु भएको छ। यो ग्याबिन जालीदेखि यतातिर नै पानी अहिले बगिरहेछ प्रायः, यहाँ देखिरहनु भएको छ। र झन् अझ यहाँनिर एउटा ढुङ्गाको ब्रेकर बसेकोले झन् समस्या बनायो। तर यसरी प्रकृतिले धरानको यो श्रम अभियानबाट बनेका संरचना निकै च्यालेन्ज दिए पनि श्रमदाताहरू र मेयर हर्क साम्पाङ हार्नु भएको छैन, निरन्तर लागिरहनु भएको छ। यो चाहिँ उहाँले चिल्ड्रेन पार्कको रिटेनिङ वालको लागि उहाँले यहाँनिर खन्नु भएको थियो, जग खन्नु भएको थियो।
यो जग छ अहिले, जग भएको ठाउँमा चाहिँ खोला बगिरहेको छ। ग्याबिन जाली मुनिबाट पानी छिरेर यतातिर आएको छ, त्यसले गर्दा र यो अहिले उमेश दाईको टिमले यसलाई अलिकति बाँधेपछि केही त्यो तल्लोपट्टिको ग्याबिन जाली सिधै भएको छ, नत्र भने यो एकदम कस्तो भने लच्किने अवस्था देखियो। बग्न त बग्दैन रहेछ ढुङ्गा भरेपछि, तर लच्किने सम्भावना रहेछ। यहाँ देखिरहनु भएको छ यो मितेरी पुल, केही न केही काम भइरहेकै छ हुन्छ यो क्षेत्रमा। चिल्ड्रेन पार्क जस्ताको तस्तै बनाउने क्रममा छिनछिनमा आउने बाढी, छिनछिनमा पर्ने ठुलो पानीले गर्दा असर गरिरहेको छ, तर पनि अलिकति पनि चाहिँ यसलाई प्रवाह नगरिकन यसरी उहाँहरू लागिरहनु भएको छ श्रम अभियानमा। र त्योसँगै उमेश दाईको टिम सक्रिय रूपमा खटिरहनु भएको छ। यो ठाउँमा चाहिँ एउटा ढुङ्गा आएर अल्झिएको छ, यसले गर्दा निकै ठुलो ठाडो ढुङ्गाबाट पानीको छाल उफ्रिरहेको छ र यसले गर्दाखेरि पनि चाहिँ यो ग्याबिनतिर पानी पस्यो। यो ग्याबिन जालीको अनुगमन गर्ने यतिखेर हाम्रो ज्ञानोदय पनि आइपुग्नु भएको छ। निकै ठुलो ढुङ्गा अल्झेको छ त्यहाँ। यो ठुलो जालीमा डाइरेक्ट ठोकिरहेकोले पनि कतै यतातिर पनि पुग्छ, केही भयो कि भन्ने छ, तर त्यस्तो नहोला। दर्शक महानुभाव, पानी अलिकति रहने बित्तिकै यसरी सुरु भइहाल्यो फेरि श्रमदान। यहाँले देखिरहनु भएको छ। धरानेपन, धराने मन र धराने श्रमदान, यो अर्थमा भन्दैछु म यहाँलाई। यहाँ हेर्दा हेर्दै फेरि श्रमदान हाम्रो म्याक्स दाईको टिमले बनाउँदै गरेको यो तार जाली लगाउने क्रममा अत्यन्त तीव्र गतिमा काम भइरहेको यहाँले देखाइरहेको छु। दर्शक महानुभाव, यसरी यो ठाउँमा यो माथिको खोल्सा निकै गतिलो आउने रहेछ र यसले क्षति पुर्याउँछ भनेर यहाँ अहिले चाहिँ यतातिर जाली लाउन सुरु भएको छ। यहाँ श्रमदान यसरी भइरहेको यहाँले दृश्य देखिरहनु भएको छ। र यतातिर खोलाको कुरा गर्दा खोला आज एकाएक विशाल बाढी आयो, जुन बाढीले अहिले यहाँ देखिरहनु भएको छ यस्तो अवस्थामा पुर्यायो कि खोला ठ्याक्कै तर्किएर यतातिर सिधै चिल्ड्रेन पार्कतिर आइपुगेको छ। त्यो ग्याबिन जालीमा सिधै ठोकिएको छ चिल्ड्रेन पार्कतिर। यो यस्तो विशाल छ बाढी अहिले र यहाँनिर काम गर्दा गर्दै ठोकियो, यतातिर पानी निस्किएपछि अहिले पानीको मुख्य बहावै यतातिर सोझिएको छ र त्यसमा एउटा ढुङ्गामा ठोकिएर पानीको बहाव यतातिर अल्झिरहेको अवस्था छ। मैले यहाँलाई देखाइरहेको छु। यहाँ पानी सिपेज भयो यतातिर र त्यसले गर्दाखेरि यतातिर सिपेज होइन, पानी नै पुरा ठुलो निस्क्यो, बाढी नै कुद्यो हाम्रो उमेश दाइहरूको काम गर्ने ठाउँमा। र यहाँ एउटा ढुङ्गा रहेछ, विशाल ढुङ्गा। यो ढुङ्गालाई यत्रो पानीको फोर्सले गर्दाखेरि पनि चाहिँ यसैले गर्दा चाहिँ यतातिर पानी पस्यो। दाइ यो ढुङ्गाले यहाँनिरबाट पसेछ पानी होइन? यो चाहिँ अब जसरी हटाउनु पर्ने भयो। खत्तम बनायो। दाइ यो तन्क्यो अरू तल्लोपट्टिको पनि। उहाँले यसरी एक्कासी एकैछिनमा जाली लट्काउनु भयो। यहाँ थप्नु पर्यो हो। दर्शक महानुभाव, यो आजको यो पछिल्लो यो बाढी आएपछि, सर्दुमा बाढी आएपछि अहिले जुन चिल्ड्रेन पार्कको यो रिटेनिङ वाल लगाउने ठाउँमा एक्कासी पानी छिर्यो र यो पानी छिरेपछि उहाँहरूको काममा अवरोध भएको छ अहिले। र म थप अरू पनि अपडेट गरिरहनेछु यहाँहरू समक्ष। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।